टोटल अहिलेको सङ्ख्या गर्ने हो भने 50 जना प्रचण्ड घरमा रहेछन्। विधान हुँदैन, कानुन हुँदैन, मान्नु पर्दैन उहाँहरूले।
ल यसमा ठिक छ, मान्नुपर्छ, मान्नु पर्दैन भन्ने प्रश्नै छैन। मान्नु प्रचण्ड यो देशका कुनै समयका विद्रोही नेता हुन् भन्ने कुरा बुझ्नु पर्यो। प्रधानमन्त्री र प्रचण्ड उस्तै हुन्, पूर्व प्रधानमन्त्री पूर्व प्रधानमन्त्री।
संविधान लेखेका छन् प्रचण्डले होइन, संविधानमा त्यो लेख्ने अनि चाहिँ भन्दाखेरि पनि व्यवहारमा चाहिँ फरक फरक भन्ने त त्यसो भए
यहाँ सुन्नु न, यहाँ म भन्दैछु त म यो कुरामा नियमभन्दा बाहिर भनेर प्रचण्डले आफै चाहिँ प्रधानमन्त्री भयो भने म कहाँ चाहिँ यति हुने अर्काका चाहिँ यति हुने भनेर खटाएको होइन। त्यो बृहत शान्ति सम्झौताको एउटा उसकै रूपमा चाहिँ त्यो बेलादेखि नै प्रचण्डलाई उहाँ प्रधानमन्त्री नहुँदै पनि विशिष्ट सुरक्षा दिएको थियो नि त, थिएन र? यहाँ सुन, गंगा दाहालको आज मात्र प्रचण्डको सचिवालयबाट विज्ञप्ति आएको छ, गंगा दाहाल यो राज्यको सुरक्षा पाउन योग्य व्यक्ति हुनुहुन्न, उहाँको घरमा कुनै सुरक्षाकर्मी खटाइएको छैन, खटाउन पनि मिल्दैन।
स्रोतले भनिसक्यो तपाईँहरू खटाएको छैन भन्दै हुनुहुन्छ फेरि।
होइन स्रोत होइन, कस्तो कुरा गर्नुहुन्छ? अब गंगा दाहाल आफ्नो बुढासँग सँगै बसिराख्नु भएको छ त, अनि अब गङ्गा दाहालका होइन
उहाँको वरिपरि लागि जानुपर्छ, सेनाहरूले तस्कर जानुपर्छ, सुरक्षाकर्मी जानुपर्छ उहाँको वरिपरि।
होइन होइन होइन, उहाँलाई यो राज्यले सुरक्षा दिनुपर्ने व्यक्ति होइन भन्ने कुरा माओवादी क्लियर छ र माओवादी पार्टीले लिएको पनि छैन, उहाँले लिनुभएको पनि छैन। यो कुरा चाहिँ के छ भने अहिले माओवादी विरुद्ध चाहिँ माओवादीका नेताको के पाइन्छ, कसरी बदनाम गर्ने भन्ने एउटा चाहिँ योजनाबद्ध ढङ्गले परिचालित भएका मान्छेहरूबाट प्रायोजित रूपमा प्रसारित भएको समाचार हो भन्ने मलाई लाग्छ।
अब त।